Hello everyone, welcome back to my mini vlog. I'm Kirati Dikse Angdembe. आज चाहिँ म तपाईहरुलाई देखाउँदैछु यो चाहिँ पोखरामा रहेको यो चाहिँ छ गुप्तेश्वरी गुफा हो। यो गुप्तेश्वरी गुफामा चाहिँ प्रवेश गर्ने ठाउँ यहाँबाट चाहिँ प्रवेश गर्ने, यहाँबाट चाहिँ हामी जानेछौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हामी चाहिँ टिकट काटेर चाहिँ मेरो हस्बेन्ड अनि मेरो साथीले चाहिँ हामीलाई फर्स्ट टाइम लगेको हो। यहाँनिर अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ पछाडि भिडियो बनाउँदै गइरहेको छु। तपाईँहरूलाई चाहिँ म अन्तिमसम्म देखाउने छु यहाँ गुप्तेश्वरी गुफाभित्र चाहिँ कस्तो कस्तो छ भनेर चाहिँ हामी चाहिँ यहाँ एकदम धेरै एक्साइटेड छौँ। मेरो हस्बेन्ड र म चाहिँ, साथी चाहिँ पहिले पनि गइसकेको हो। यहाँनिर चाहिँ कस्तो कस्तो छ भनेर अन्तिमसम्म हेरिदिनु होला है। मेरो भिडियो एकदमै राम्रो रहेछ, सोच्नै नसकिने, कस्तो दामी के। यता माथि पनि दामी बनाएर यो एकदम तलभित्र जानुपर्ने रहेछ। हामी चाहिँ फर्स्ट टाइम गएको हो, त्यही भएर म चाहिँ भिडियो बनाउँदै गइरहेको छु। लास्टसम्म मेरो भिडियो हेर्नुहोला। फाइनली हामी चाहिँ भित्र पुग्यौँ। यो निकै त्यस्तै 10 मिनट जस्तो लाग्यो होला यो भित्र पुग्नलाई चाहिँ। यहाँनिर चाहिँ कस्तो राम्रो के त राम्रो भन्दा पनि कस्तो डर लाग्दो। गुप्तेश्वरी गुफाभित्र चाहिँ यो सेती नदी चाहिँ पुरा आइरहेको छ। माथि डेभिड्स फलबाट निस्केको हो यो सेती नदी। त्यहाँबाट चाहिँ बगेर चाहिँ यो गुप्तेश्वरी गुफाभित्र जाने रहेछ। कस्तो दामी, अँधेरोमा पुरा सेतो देखिरहेछ, अँध्यारो छ। तर यहाँ चाहिँ यो चाहिँ सायद अटोमेटिक भएको यो गुफा भन्ने जस्तो लाग्यो। यो चाहिँ कस्तो के डर लाग्दो, डर पनि लागेको थियो भुइँचालो आउँदा त बा भनेर। माथि हेरे यस्तो छ, धन लाइटहरू चाहिँ जडान गरेको रहेछ। कस्तो पानी पानी भइराखेको छ यहाँनिर। अनि हामी चाहिँ अब त्यहाँनिर पुगेर हेरेर घुमेर यहाँनिर त्यहाँबाट तल गएर चाहिँ हेर्दाखेरि उता त्यो खोला चाहिँ देखिने, माथिबाट चाहिँ देखिँदैन राम्रोसँग। कस्तो डर लाग्दो ठाउँ के, तर कति धेरै मान्छेहरू जानुहुने रहेछ। यो चाहिँ धेरै राम्रो पनि छ यहाँभित्र। उस्तै त्यस्तै मान्छेलाई त त्यो पुरै सासेत हुन्छ क्या, यो निसासिने ठाउँ रहेछ। कहीँबाट त्यो हावा लाग्ने ठाउँै छैन यो भित्र पुरा घुम्सेर है। कस्तो दामी, तपाईँहरू पनि जानुहोला है अवश्य एकचोटि गुप्तेश्वरी गुफा चाहिँ। राम्रो लाग्यो मलाई चाहिँ। मेमोरीको लागि मैले सबतिरको भिडियोहरू बनाइराखेको थिएँ, त्यहीँबाट म आज भ्लग बनाउँदैछु। भ्लग यहाँनिर देख्न सक्नुहुन्छ कस्तो राम्रो देखेको छ है। सेतो नदी पुरै सेतै बगिरहेछ, सेतो देखिने कि अँधेरो भएर होला सायद। अनि त्यहाँबाट चाहिँ हामी अब लगभग लगभग भिडियो बनाएर घुमेर गरेर हामी अब चाहिँ निस्किने क्रममा छौँ। साथी र म छौँ। अन्तदेखि मेरो हस्बेन्ड चाहिँ मेरो अलिक पछाडि हुनुहुन्छ, साथी र म चाहिँ यहाँ हिँडिरहेको छौँ। साथीले चाहिँ मलाई घुम्न लगेको हो नि त, अनि त्यसले पनि मलाई सोधिरहेको थियो, मैले पनि सोधिरहेको थिएँ, मसँग घुम्नु पारेको तँलाई कस्तो भइरहेछ भनेको। ऊ पनि खुसी नै थियो, हाँस्दै हिँडिरहेको छौँ हामी चाहिँ दुईजना अगाडि। हामी चाहिँ अब फर्केको है, पछाडि हुनुहुन्छ मेरो हस्बेन्ड। अनि हस्बेन्डलाई पनि कस्तो भयो त आजको भनेर मैले सोधिरहेको छु। यहाँनिर माथि यस्तो पुरा टाउको ठोकेला जस्तो है कुनै कुनै ठाउँमा चाहिँ। अनि तर दुई तिनजना हिँड्दा पनि अट्ने बाटो छ, ठुलै रहेछ। तल छिरी जाने, माथि टाउको ठोकिन्छ भनेर म चाहिँ घोप्टो परेर हिँडिरहेको छु। कति ठाउँमा चाहिँ सानो सानो छ, टाउको ठोकिएला जस्तै। अब चाहिँ हामी निस्केको फाइनली गुप्तेश्वरी गुफा भित्रबाट चाहिँ घुमेर हेरेर। हेर्नु, यता माथि चाहिँ यस्तो छ पुरै।
कसरी भएको होला है त, म त कल्पना पनि गर्न सक्दिनँ हौ। अब हामी चाहिँ निस्किनु लाग्यौँ है। फाइनल्ली माथि उज्यालोमा निस्क्यौँ। अब मात्रै हावा खान पाइयो। अब फर्केको हामी यहाँ गुप्तेश्वरी गुफाबाट चाहिँ लास्टमा निस्केको। पछाडि म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। यहाँनिर चाहिँ गेट यता माथि देख्न सक्नुहुन्छ। Bye bye, thank you so much मेरो भिडियो हेर्नुभएकोमा।